यहाँका साथीहरूले चाहिँ सुड्डोलाई समात्ने कुट्ने यता उता भन्ने कुरो गरेर हामीलाई बेपत्ता बनायो होइन, खेदाएर हरेक गरेर त्यो हुन्छ नि मार्नुपर्छ भन्ने त्यस्तो उ थियो हाम्रो बाउलाई। यो ठाउँमै हो, अझै पनि याद आउँछ म सानो हुँदाखेरि यो एरियामै हो। जनयुद्धको बेला माओवादीको आडमा ठुलो कुरा गर्ने दुनियाँ।
यो आइफोन हो पापा,
होइन
हो पापा।
होइन,
अनि आइफोनको चित्र पो छ त।
कहाँ छ
मलाई पो देखिरहेको छु। यहाँनिर अनि आइफोनको एप्पलको टुक्रा छ र आइफोन हो क्या यो।
टुक्रा? Hello, good morning everyone, म रमित उपस्थित भइसकेको छु धेरै दिन पछाडि। म आज पनि भ्लगमा होइन हुन्छ नि। आज भनेको चाहिँ म बिहानै उठेर हिँडिसकेको छु। कहाँ जाँदैछु भन्दाखेरि घरदेखि निकै तलतिर मकालु छ जाँदैछु होइन। अनि त्यो हुँदाखेरि म यता गाउँभन्दा पारी गइसकेको छु। देख्न सक्नुहुनेछ गाउँको स्थिति अब कस्तो छ म देखाउने छु। यो चाहिँ हाम्रो गाउँ यतापट्टिको गाउँ हो। यो अस्ति पनि देखाएको थिएँ। यो खोरिया चाहिँ दिदीहरूको अनि सोल्टीहरूको होइन हुन्छ नि। यो चाहिँ हामी के गर्छौँ भने खोरिया फाडेर मकै छर्ने, कोदो छर्ने, त्यसरी नै हामी गर्ने गर्छौँ। हाम्रो चाहिँ खोरिया यसपालि पोल्न डढाउन पाइएन, पानी परे परै छ। अनि दाईहरूको घर, दिदीहरूको घर यतातिर छ। स्कुलमाथि देखिरहेको छ अलिअलि। अनि त्यही हो। अब भनेको म लाग्नुपर्ने हुन्छ, तल भेनाहरू हुनुहुन्छ, त्यहाँ चाहिँ काम थोरै काम पनि छ होइन। जस मनीको लागि काम गर्नु पऱ्यो नि त। सो त्यहाँ बोलाइराख्नु भएको छ भेनाहरूले होइन, काम गर्नु पऱ्यो होइन त्यहाँ। अनि छिटै सक्नुपर्ने कुरो नि छ। अनि त्यो कुरो भइसके पछाडि म हिँडिसकेको, ऐसेलु पनि पाकिसकेको छ हाम्रो गाउँतिर। ऐसेलु खाइदिउँ क्या हो, सब मान्छेले खाएर ढुट्टो बनाएको आएछ। यस्तै छ। देखिन्छ त। म चाहिँ यहाँ रोडमा आइसकेँ, खन्दै गरेको रोडमा, एकदम भिरालो ठाउँमा रोड खन्दै गरेको रहेछ। तर कसरी जाने हो, बाटो त यस्तो छ त। मेसिन यहाँ रहेछ एउटा। अब रोडै रोड पो होला नि, कता हो पोखरी त यहाँबाट देखिने रहेछ नि त। चुई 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 चुई, यस्तो डेन्जर पोखरी देखिन्छ। यहाँ परसम्म छ यो, यहाँसम्म कस्तो डेन्जर देखिरहेको छ। मौसम क्लियर छ आज, भिरै र भिर। यो चाहिँ अलि डेन्जर ठाउँ, खतरा भनेर यो लाउनु भएको होला। डेन्जर स्टप, खतरा, सतर्क रहनु होला भनेर। अरे तिनवटा रहेछ डोजर। खतरा। आम्मा, यस्तो भिड छ। यता बाटो चाहिँ टर्निङ छ होइन। यहाँदेखि दामी देखिने रहेछ चौतारी त्यहाँ छ। म पुग्नुपर्ने चाहिँ तलतिर। यस्तो यताबाट माथि लेक साइड देखिन्छ। एकदम घाम लागिरहेछ आज।
यो पारी देखिने चाहिँ चिरखाङ भन्छ होइन। यो चाहिँ कुलुङ्गे बस्ती नै हो, राई बस्ती नै हो। अनि मासतिर वालुङ खै के के जति भन्छ होइन। यो ठाउँमा म एकपटक पुगेको छु मामाको बिहेमा। ठाउँ चिरखाङ भन्छ, मकालु एक कि कति पर्छ होइन। यो यति टाढोमा देखिन्छ। म जाँदैछु अझै पनि। उफ, भोक लागिसक्यो ठ्याक्कै। म अहिले प्लेममा टार भन्ने ठाउँमा आइपुगेको छु। यो ठाउँमा आइपुग्दाखेरि जहिले मलाई कस्तो हुन्छ भने 62-63 सालतिरको कुरोको याद आउँछ होइन। लगभग 20 भन्दा बढी वर्ष, 20 वर्षभन्दा बढी भइसकेको कुरो हो। सङ्कटकालमा यहाँ तल हामी बडाङढोकदेखि आउँदै गर्दा सुड्डोहरूसँग, आमाहरूसँग, दिदीहरूसँग आउँदाखेरि चाहिँ यहाँका साथीहरूले चाहिँ सुड्डोलाई समात्ने, कुट्ने, यता उता भन्ने कुरो गरेर हामीलाई बेपत्ता बनायो होइन। खेदाएर हरेक गरेर त्यो हुन्छ नि, मार्नुपर्छ भन्ने त्यस्तो उ थियो हाम्रो बाउलाई। यो ठाउँमै हो, अझै पनि याद आउँछ। म सानो हुँदाखेरि यो एरियामै हो। हामी यहाँ मासतिर पुगेर आएको थियौँ। अनि यहाँको साथीभाइहरूले त्यसरी गर्नुभयो, नाम त नतोकौँ, तर तिनीहरू फुच्चेहरू आजभोलि कहाँ छ होइन, खोल्या मेटिरहेछ। ठिकै छ, अझै पनि त्यस्तो दोहोरियो भने साथीहरू फेरि सकिन्छ होइन। कुनै कुनै बेला झोक चल्छ, सकाइदियो क्या भन्ने पनि होइन, तर त्यस्तो नभएर मानवताको ऊ पनि राख्नुपर्ने हुन्छ। सो त्यही हो होइन साथी, यो ठाउँ हो। त्यही हो होइन। त्यस्तो पहिलाको कुरा अब सकियो भन्दा पनि अझै पनि ठुला ठुला कुरा गऱ्यो भने भाइहरू फुच्चेहरू हो हाम्रो लागि होइन। त्यतिखेर हामी सानो फुच्चेहरू थियौँ होला, तर अहिले त भाइहरू कसम आमा कसम होइन, जतिसुकै मान्छे लिएर राख्नु जे गर होइन। सरी मैले अब छाडा बोल्थेँ, भाइहरूको लागि त कसम मुसा त्यो बिरालोले खेलाउँछ नि, हो त्यस्तै त्यस्तै तर्पाई तर्पाई गरेन पनि सकिन्छ होइन। तर तिनीहरू जस्तो अबुझ होइन, के भनौँ, नालायक त्यस्तो चाहिँ हामी छैनौँ क्या साँच्चै। आइपऱ्यो भने चाहिँ भाइहरू फेरि चोक्टाहरू भेला पार्न, चिम्टाले चोक्टाहरू भेलामा पार्ने अवस्था हुन्छ होइन। ठिकै छ, फुच्चेहरू अब बुढो पनि हुँदै भइसक्यो है, ठिकै छ। त्यो कुरोहरू अब जनयुद्धको बेला माओवादीको आडमा ठुलो कुरा गर्ने, दुनियाँ हामी जस्तोले दुःख दिने दुनियाँ गर्थ्यो क्या त्यो त्यतिखेर। सब फुचीहरू सब म थाहा छ कसले के गर्यो भन्ने कुरा होइन हामीलाई। तर अहिले लुरुक्कै परेर हिँड्छ क्या भाइहरू होइन। नहिँडोस् पनि कसरी, नभए सकिहालिन्छ होइन। अब त्यो कुरोहरू सब मागुरी एकै ठाउँमा खाल्डो पारेर गाडिदिनु मन लाग्छ। ठिकै छ, अब हामीसँग सहकारी पनि नहोस्, नठोकियोस्, त्यसैमा उनीहरूको जिन्दगीको भलाइ छ होइन। होइन भने हामीसँग टक्कर लिन भनेको चाहिँ अलिक गाह्रो हुन्छ है साथीहरू होइन। त्यही हो, म पुग्न आँटेँ अब। के जाऊ फुचे? ओहो, कति दामी बाछो। म चाहिँ यहाँ आइपुगेँ हामीले काम गर्ने ठाउँमा। मण्डली चाहिँ यहाँ परतिर अलिअलि देखिन्छ। यो चाहिँ हाम्रो सरको मनोज दाईको बाछो रहेछ कि कसको हो, गाईहरू माथि छ। ल पुग्न आँटेँ अब चाहिँ। काम गर्दैछ केटाहरू मण्डली।
उल्टो झन् उल्टै।
ठ्याक्कै केटा त पुग्यो, भित्र छिर्यो, दुईजनै पो रहेछ, छिरी गयो नि केटाहरू।
ए माकुरी यहीँ आइहाल्दो रहेछ त नि।
अन्त हेर्नुहोस् डिउ सिउ बोक्यो यसो हुन्छ नि। अब चाहिँ
यो च्याउ च्याउ नै भन्नु नि फेरि, यो त जम्बो ड्यु हो नि प्योर। यति चाहिँ खाएर उबारेको।
अब यो चाहिँ वडा कार्यालय, अनि उतापट्टि मण्डली, त्यहाँ काम गर्नुपर्ने हुन्छ। यहाँ बसाइ त्यही हो, अब हेरौँ कस्तो हुन्छ। टेक्नोलोजी।
टेक्नोलोजी
आया
टेक्नोलोजी यहाँबाट हान्नु पर्ला जस्तो छ। बोल्नु त
के खानु भएको?
के खानु भएको? भुजिया खाएको।
भुजा।
भुजिया हौ।
भुजिया पो सङ्गति नजाने
जाँदैन बा, मलाई सुत्नु मन लागिहाल्छ त के जानु, मलाई सुत्नु मन लाग्छ र जाँदैन।
हजुर। ल हाम्रो नातिनी अब सबु अरे, के पो नाम सबु?
हजुर
तबी
तबिता
ए उहाँ के भन्दै हुनुहुन्छ मम्मीले?
गफाल बित्थाको गफ लगाउनु।
बित्थाको।
मम्मी चाहिँ बिठाएको
म हो, मेरो ऐना उता पर टल्किरहेछ, त्यहाँनिर गोलो गोलो।
ल
त्यो ऐनाले त नाक पनि यत्रो देखाउँछ।
यो आइफोन हो पापा,
होइन
हो पापा।
होइन,
अनि आइफोनको चित्र पो छ त।
कहाँ छ
मलाई पो देखिरहेको छु यहाँनिर। अनि आइफोनको एप्पलको टुक्रा छ र आइफोन हो क्या यो?
टुक्रा?
हजुर।
अहिलेको बच्चाहरूलाई कहाँ ढाँट्न सकिन्छ हौ।
ल साथी हो, हामी चाहिँ काम साम गऱ्यौँ अनि त्यस पछाडि खानासाना खाएर अब चाहिँ सुत्न आँटेको।
तर टेबलमै पो थियो नि।
एन्ड सबैजना छौँ।
म चाहिँ मेरो मोबाइल लिन जान्छु।
कहाँ छ अरे? अनि त्यही हो, अब चाहिँ आजको भिडियो यतिमै सीमित रहनेछ। नेक्स्ट भिडियोमा भेट्नेछौँ। टाटा।